नमस्ते, आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम कमिटी सदस्य तथा गोदावरी नगरपालिका नगर इन्चार्ज मेघराज भट्ट हुनुहुन्छ। उहाँलाई सर्वप्रथम कार्यक्रम खोजमा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
पछिल्लो समय के काममा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय भन्नाले अब स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि सामान्यतया अब पार्टी नेता कार्यकर्ताहरूको सम्पर्क र अब त्यसपछि आफ्नै अब पर्सनल व्यापार व्यवसायमा छु। विशेष गरी अब हाम्रो प्रदेशमा भएका नेताहरू, प्रदेशका पदाधिकारी लगायत जिल्लाका पदाधिकारीहरूसँगको सम्पर्क र आगामी आउने निर्वाचनको विषयमा आन्तरिक छलफलमै छौँ भनौँ।
नेकपा माओवादी केन्द्र कैलाली जिल्लाको हकमा वाम गठबन्धनसँगै एक चुनावी स्थानीय तहको चुनावमा उभियो।
हो,
त्यो पश्चात सन्तोषजनक रूपमा नतिजा पनि ल्याउन सकिएन र अब गठबन्धनसँगै जोडिएर आगामी मङ्सिरको चुनावमा तय गरिराखेको छ कि के कस्तो खालको रणनीति बनाइराखेको छ?
सकिएन।
भागभन्डाको विषयमा भागभन्डा नमिलेको पनि सन्तुष्टि देखिराखेका छैनन् नेताहरू। के छ, कस्तो छ पछिल्लो उसमा?
अब यो गठबन्धन केका लागि भन्ने कुरो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। जहाँसम्म संविधानको संरक्षण र यो व्यवस्थालाई टिकाउने र यसलाई चाहिँ नि परिष्कृत गर्दै लैजाने सवालमा जुन पार्टीहरूको बिचमा सहमति भएको छ र यो व्यवस्थाको विरुद्धमा लाग्ने मान्छेहरू, यो संविधानलाई मिच्ने मान्छेहरूका विरुद्धमा जुन यो गठबन्धन बनेको छ त्यो मानेमा गठबन्धन जायज छ भन्ने लाग्छ मलाई र गठबन्धन हुनु पनि पर्छ। र जहाँसम्म चुनावको कुरा र चुनावमा हार बेहोर्नु परेको कुराहरू छन्, अब त्यो कुराहरू धेरै कुराहरूमा आधारित हुन्छ। त्यसमा महत्त्वपूर्ण कुरो के हो भने प्राविधिक कुराहरू हो। प्राविधिक कुराहरू मिलाउन नसकेको कारणले, जस्तै हामीले मापदण्डका कुरा गऱ्यौँ, हामीले जितेको ठाउँमा जसले जितेको छ उसैलाई दिने भन्ने निर्णय गर्यो गठबन्धनले। अब त्यो जितेको मान्छेहरू लोकप्रिय कतिका थिए, तिनीहरूले जनताको बिचमा कतिको काम गरेको थियो, तिनीहरूको अहिलेको वर्तमान जनतामाथि उनीहरूमाथिको जनताको विश्वास के छ, वर्तमान परिस्थितिको मूल्याङ्कन नगरिकन विगतलाई हेरेर जुन टिकट दिने कुरो, भागमण्डामा त्यो स्थानीय तहहरू भागमा पार्ने कुरो जुन भयो, त्यहाँ मलाई लाग्छ काहीँ न काहीँ प्राविधिक रूपमा त्रुटि भएको छ र हामी योभन्दा अगाडिको चुनावमा जितेका स्थानहरू पनि गुमाएका छौँ र नयाँ स्थानमा काहीँ जितेका पनि छौँ। र त्यसको कारण के हो भनेपछि उम्मेदवारको लोकप्रियता, पार्टी सङ्गठनको त्यो क्षेत्रमा भएका गतिविधिहरू र त्यहाँ कतिको सङ्गठन मजबुत भएको छ।
जस्तै गठबन्धनकै सवालको कुरा गर्दा गठबन्धन धेरै ठाउँहरूमा टिकट त पाउनुभयो नेकपा माओवादी केन्द्रले, किन गठबन्धनबाट धोका भयो कि आफै के अरे उम्मेदवार सक्षम उम्मेदवार नहुँदा पराजित हुनुपर्ने भयो, के भयो यस्तै?
हो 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 यो यसमा दुईटा कुरा,
कैलालीको सवालको विषयमा एउटै मन्यालमा मात्र तपाईँको आयो, ऊ पनि निलम्बितमा हुनुहुन्छ।
मोहन्याल र गौरीगङ्गामा मेयर पनि जित्नु भएको छ। दुईटा जित, पहिले पनि दुईटा जितेका थियौँ, यसपालि चारवटामा लडेर दुईटा जित्यौँ, दुईटा हार्यौँ प्रमुखमा। त त्यो हार जित नाफा घाटा भन्नुभन्दा पनि अब यसमा के हो भने यो दुईटा कुरा हुन्छ। गठबन्धनमा हामी गठबन्धनमा छौँ, गठबन्धन दलको हामीलाई सपोर्ट हुन्छ र मुख्य तागत भनेको जित्ने भनेको हाम्रो आफ्नो तागत हो क्या। सपोर्ट भनेको सपोर्टले सहयोग गर्छ जित्नलाई, तर टोटल गठबन्धनमै आश्रित भएर हामी उम्मेदवारी दिन्छौँ। आफ्नो सङ्गठन छैन, आफ्ना जनता छैनन्, आफू हामी जनतामाझ लोकप्रिय छैनौँ, सामाजिक काममा हामी इन्भल्भ छैनौँ, जनताका काम कुराहरू हामीले गरेका छैनौँ, जनताका पिरमारका समस्याहरू हामीले हेरिराखेका छैनौँ भने अब गठबन्धनबाट मैले टिकट पाएँ, गठबन्धन भनेपछि 5 दलको छ, 5 दलले भोट हाल्यो भने त म जितिहाल्छु भन्ने जुन मानसिकताले काम गर्यो त्यो गलत थियो। र अहिले पनि त्यसबाट पाठ सिकेर म त के भन्छु भने यो आउने चुनावका लागि पनि जुन भागभन्डा र टिकट वितरणका कुराहरू हुँदैछन्, यो कुराहरूलाई ध्यानमा राखिएन भने गठबन्धनले मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। गठबन्धन सहायक हो, प्रधान भनेको आफू हो क्या, आफ्नो दल, आफ्नो सङ्गठन, आफ्नो आनीबानी, आफ्ना व्यवहार, आफ्ना जनताप्रतिका लगावहरू त्यो प्रधान हो र सहायक चाहिँ गठबन्धनको सहयोग हो भन्ने मलाई लाग्छ। गठबन्धनलाई त्यसरी नबुझुन्जेलसम्म गठबन्धन मात्रै बनाएर टिकट मात्रै ल्याएर यहाँ केही होला जस्तो मलाई लाग्दैन।
गोदावरीको सवालको कुरा गर्दा स्थानीय तहको निर्वाचनमा गठबन्धन त एकातिर थियो, तर नेकपा माओवादी केन्द्रको पनि उम्मेदवारहरू धेरै वडाहरूमा उम्मेदवार थिए, काङ्ग्रेसको पनि थिए, समाजवादीको पनि थिए।
थियो, हो हो थिए,
तर दुर्भाग्यवश भन्दा कुनै पनि वडामा एउटा जनप्रतिनिधि ल्याउन सक्नुभयो, एउटा इन्चार्ज पनि, तपाईँ इन्चार्ज पनि हुनुहुन्छ यो नगरको।
सकेन।
के कारणले यो समस्या देखियो?
हो त्यो यो कारण भनेको मैले अघि तपाईँलाई भनिसकेँ। अब हाम्रोमा के देखियो भने मनोवृत्तिको कुरा हो। गठबन्धन भएपछि हामी जितिहाल्छौँ भन्ने मनोवृत्ति र उम्मेदवारी दिइहाल्ने, किनभने गठबन्धन छ हामी जित्छौँ भन्ने, र आफ्नो धरातललाई मूल्याङ्कन नगर्ने। हाम्रो वास्तविक धरातल वडाको कुरा गर्दाखेरि यो वडामा म उम्मेदवार भएँ भने यो वडाको जनताले मलाई मेरो कति विश्वास गरेका छन्, म जनताको बिचमा कति गएको छु, जनताले म माथि कति विश्वास गरेका छन्, म यो वडाभित्र हुने सोसियल वर्कहरू, सामाजिक कामहरू, विद्यालयहरू, खानेपानीहरू तमाम हुन्छन् यस्ता कुराहरू, जस्तो बस पार्क निर्माणका कुराहरू, क्याम्पस भवनहरू बन्ने कुराहरू, काहीँ मन्दिर बाटाघाटाका कुराहरू, नालीहरूका कुराहरू, त्यसमा मेरो भूमिका कतिको छ अहिलेसम्म, जनताले मलाई कति चिनेका छन्, कति पत्याएका छन्, यो कुराको मूल्याङ्कन आत्मसमीक्षा नै नगरिकन अनि उम्मेदवारी मात्रै दिएको भरमा कोही जित्छ भन्ने कुरो त हुँदैन। अनि सङ्गठन कतिको बलियो बनाइएको छ, मुख्य कुरो त सङ्गठन हो। हामी सङ्गठनतिर ध्यान दिइराखेका छैनौँ। सङ्गठन हाम्रो जे छ त्यो धेरै छ भन्ने हामीलाई लागिराखेको छ, तर त्यो धेरै त पर्याप्त त छैन। अरूको भन्दा हाम्रो सङ्गठन कमजोर छ भन्ने कुरा पहिला स्वीकार्नु पर्यो। त्यो सङ्गठनलाई सुदृढ गर्ने, त्यसलाई विस्तार गर्ने, जनताको बिचमा सङ्गठनलाई लिएर जाने, जनताका सुख दुःखमा कार्यकर्ताहरूलाई जोड्ने कुराहरूमा हामी नेतृत्व गर्नेहरू कतिका लागेका छौँ भन्ने कुरा हो। अब जहाँसम्म मेरो इन्चार्जसिपको कुरा छ, तपाईँहरूलाई कतिको थाहा छ, म स्थानीय तहको चुनाव कति 31 कति गते भयो हाम्रो, 30 गते भयो।
30
मलाई 27 कि 28 गते इन्चार्जको जिम्मेवारी तोकिएको थियो प्रदेश कार्यालय।
किन त्यति ढिलो? किन
त्यो किनभने यहाँ अर्को साथी एकजना इन्चार्ज हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ अर्को ठाउँमा लगेर मलाई अब त्यो यो किन भन्ने कुरा अहिले मैले भने नि, हामीले यो विषयमा छलफल गर्न पाएका छैनौँ, यो किन गरियो भन्ने कुरा पनि प्रश्न हो। चुनावको मुख्यमा आएर 2 दिन अगाडि मलाई इन्चार्ज बनाउनुको कारण के थियो कि भने केही समय अगाडि बनाएर मलाई त्यो भूमिकामा हुनुपर्थ्यो। म टिकट दिने इन्चार्ज अर्कै छ, उम्मेदवार तोक्ने इन्चार्ज अर्कै छ, अनि चुनाव भोट हाल्ने बेलाको इन्चार्ज म भएँ।
स्थानीय चुनाव, स्थानीय स्तरको चुनावमा ढिलो इन्चार्ज तोकियो र अब जुन मङ्सिर 4 गते आउँदैछ, जब यसको लागि के छ तपाईँको नयाँ रणनीति बनाउनु भएको छ कि इन्चार्जको हैसियतले?
नै मलाई हो अब मक्सी अब नै अब म होइन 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 रणनीति यस्तो हो, इन्चार्जले एक्लैले रणनीति बनाएर त्यो रणनीति सफल पनि हुँदैन। हामी एउटा कमिटी भएको पार्टीको मान्छेहरू हो, हाम्रो कमिटी छ, जस्तो गोदावरी नगर कमिटी छ, नगर कमिटीको अब त्योभित्र के के कुरा मिलेका छैनन्। हामी जुनसुकै पार्टीमा भए पनि हामी यो समाजबाट आएका सदस्य हौँ नि त, यो समाजका गुण दोषहरू त हामीमा सबै छन् होइन। जस्तो आत्मकेन्द्रित सोच भएका साथीहरू हाम्रो कमिटीमा पनि छन्, सबै कमिटीमा हुन्छन्। र अब म बिना केही हुँदैन भन्ने किसिमको सोच, एउटा पार्टीको नीति विधि पद्धति सबै कुरालाई मानेर जानुपर्छ र पार्टीले दिएका निर्देशनहरूलाई फलो गरेर जनताको बिचमा कार्यकर्ताले जाने हो। हामीले सिकेको कुरो त त्यो हो। तर अहिले यहाँ कस्तो 63 यता आएर हाम्रो सङ्गठन पनि कस्तो भएको छ भनेपछि त्यो एउटा पदीय के भन्छ एउटा त्यो हैसियत बनाएर त्यहाँ पुग्न पायो भने अनि त्यो भएपछि पुग्यो, अरू केही नचाहिने होइन, तलको सङ्गठन पनि नचाहिने, तलका कार्यकर्ताहरूसँग पनि रिलेसन सम्बन्ध नचाहिने, यस्तो किसिमको प्रवृत्ति हाबी छ, सबैतिर देखिन्छ यो।
पद भए पुग्यो
र यसले के गरिराखेको छ भन्नुहुन्छ भनेपछि जुन पार्टीका नियमित कामहरू हुनुपर्थ्यो, नियमित मिटिङहरू, बैठकहरू, प्रशिक्षणहरू हुनुपर्थ्यो, जुन चाहिँ जनतामा जाने प्लानहरू बन्नु पर्थ्यो, जुन किसिमले जानु पर्थ्यो त्यो किसिमले जान सकिराखेको अवस्था अहिले पनि छैन। र अबको गठबन्धनको सवालमा के हो भने मैले अघि तपाईँलाई भने जस्तै अब अहिले त भागभन्डाको कुरा छ। सबभन्दा ठुलो कुरो त के छ भने यो देशभरिमा 5 दलमा नेता त 1000भन्दा बढी होलान् मेरो विचारमा त होइन।
छ।
तीमध्ये 165 लड्ने भनेपछि त बाँकी त नलड्ने हो। अब नलड्नेहरूको भूमिका के हुने होइन, उनीहरूको भूमिका सकारात्मक हुने कि नकारात्मक हुने?
पार्टीलाई सहयोग गर्छ।
अब
तपाईँको रिस्पोन्स तपाईँले कस्तो बुझ्नु भएको छ?
हो, अब जस्तो मेरो कुरा छ, म यहाँको पार्टी इन्चार्ज छु, मैले के बुझेको छु भनेपछि जस्तै यो क्षेत्रबाट 5 दलमध्ये जुनसुकै पार्टीको पनि उम्मेदवार हुनसक्छ।
तपाईँ पनि उम्मेदवारको त लाइनमा हुनुहुन्छ भन्ने छ नि त।
मेरो पनि दाबी होला, मैले नहुने भन्ने कुरो त केही छैन होइन। म 48-49 सालदेखिको जिल्ला कमिटीको सदस्य भएको यो पार्टीको मान्छे होइन। अब अहिले लेखराज सर उता के अरे अर्कोतिर जानुभयो, उहाँसँग मैले 40-42 वर्ष सहकार्य गरेको छु, उहाँको कार्यकर्ता भएर बसेको मान्छे। अब यति लामो समय एउटा जीवनको पनि म उत्तरार्धतिर प्रवेश गरिसकेको उमेरको हिसाबले पनि मेरो पनि इच्छा आकाङ्क्षा हुनु स्वाभाविकै होला जस्तो लाग्छ मलाई। म पनि हुन सक्छु र म भएन र अर्को मान्छे भयो भने पनि म महत्त्वपूर्ण कुरो के हो भने पार्टीको नीति सिद्धान्त जो हामीले मान्दै आएका छौँ त्यो पार्टीले हामीलाई के निर्दिष्ट गर्छ, निर्देशन के आउँछ, हामीले त्यसलाई फलो गर्ने कुरा। पार्टीमा बस्यो भने होइन भने हामीलाई पार्टीमा बसिरहनु पर्ने जरुरी छैन, स्वतन्त्र भएर पनि बस्न सकिन्छ, बस्नु पर्यो। पार्टीको सिद्धान्तलाई, विधिलाई, नीतिलाई मान्ने होइन, निर्देशनलाई मान्ने होइन भनेपछि त्यो पार्टीमा किन बसिरहने, कि मान्नु पर्यो। म त अनुशासनलाई प्रधान मान्छु। हेर्नुहोस् है, मैले अहिलेसम्म गरेको र देखेको, मैले बुझेको विचार सिद्धान्त भनेको कुरा एक ठाउँमा छ। हामी के का लागि यो पार्टीमा लाग्यौँ, त्यो प्राप्त भयो कि भएन, त्यो प्राप्त गर्नका लागि अझै यो पार्टी सङ्घर्षशील छ कि छैन, त्यो दिशामा हामी अगाडि बढिराखेका छौँ कि छैनौँ, अहिलेको विश्व परिवेशमा हामी यहाँ आउनु ठिक थियो कि थिएन, त्यो समीक्षाका कुरा होलान्, छलफल बहसका कुरा होलान्। तर यो पार्टीमा बसुन्जेल महत्त्वपूर्ण मुख्य कुरो के हो भने हामीले यो पार्टीको विधि, नीति र सिद्धान्तलाई मान्नुपर्छ र निर्देशनहरू आफूभन्दा उपल्लो कमिटीको निर्देशन तल्लो कमिटीले मान्ने भन्ने हुन्छ। हेर्नुहोस्, त्यो मान्नुपर्ने हुन्छ, त्यो मानेर जाने हो। अब मैले पाएन भने म असहयोग गर्न लागिहाल्ने, मैले पायो भने अर्कोले असहयोग गर्न लागिहाल्ने हो भने त गठबन्धनको कुरा छोड्नुहोस्, पार्टीकै कुरो रहँदैन क्या। मेरै पार्टीभित्र पनि त आकाङ्क्षीहरू अरू पनि म बाहेक अर्को पनि हुनसक्छ नि त। मैले पायो भने उसले असहयोगमा लागिसक्यो, लागिदिने हो भनेपछि त अनि गठबन्धनको कुरो त अलिक परको कुरो भयो क्या।
जस्तै धेरै जसोको सुनाइ र बुझाइमा आउँदाखेरि के देखिन्छ भने मेघराज भट्ट पनि गठबन्धनकै आधारमा अबको चुनावको लागि तयारी गर्दैछन् र के नेकपा माओवादी केन्द्र आफैमा त्यति अब्बल यो क्षेत्रमा, किनभने दुईचोटि अहिले नेकपा, तत्कालीन नेकपा एमालेमा नेकपा एमालेको केन्द्रीय कमिटी सचिव पनि हुन्छ लेखराज भट्ट। उहाँ छँदाखेरि त नेकपा माओवादी केन्द्र त दुईचोटि यहाँबाट प्रतिनिधि सभामा जितिसकेको क्षेत्र हो नि त यो त। किन अहिले धेरै जस्तोको आकाङ्क्षा के छ भने गठबन्धन कारणले मेघराज भट्टको पनि दाबी छ भन्ने छ नि त, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो हो। त्यसमा के हो भनेपछि यस्तो हो, मान्छेको भन्ने कुराहरू एउटा बुझ्ने कुराहरू आफआफ्नो हुन्छ बुझाइ। त्यस्तो बुझाइ भएका साथीहरूको पनि म सम्मान गर्छु होला उहाँहरूको बुझाइ त्यो। मेरो भनाइ के हो भनेपछि तपाईँले अघि भन्नुभयो लेखराज भट्ट दुई पटक प्रतिनिधि सभामा जित्नुभयो तर एकपटक हार्नुभयो नि, त किन हार्नुभयो? यदि हाम्रो पार्टी सङ्गठनै बलियो थियो भने बिचमा हार्नु भएको छ फेरि होइन, पहिले पनि जित्नुभयो, हार्नुभयो, फेरि जित्नुभयो है।
जित्नु।
त कुरा के हो भने उहाँले किन जित्नुभयो, कसरी जित्नुभयो? के माओवादी पार्टीकै सङ्गठन बलियो भएर, माओवादी पार्टीका भोटर धेरै भएर जितेको हो त? जनता कसै पार्टीको हुँदैन। हेर्नुहोस्, भोटर मेरो पार्टीको भोटर हो भनेर कसैले मूल्याङ्कन गर्छ भने त्यो उसको गल्ती हुन्छ। जनता कसै पार्टीको भोटर हुँदैन, हामीले बुझेको त्यो हो। र
धेरै जसो काङ्ग्रेसको नेताहरूको भनाइअनुसार त के देखिन्छ भने सबैभन्दा बढी क्रियाशील हामी, सबैभन्दा बढी मत हामीसँग छ, यहाँ 20-25 हजार मत हामीसँग स्टोक मत छ र हामीले यहाँ प्रतिनिधित्व गर्न पाउनुपर्छ।
हो
माओवादीको थोरै छ, नेकपा समाजवादीको थोरै छ, उहाँभन्दा उहाँले हामीलाई सहजीकरण गरेर हामीलाई पनि
त्यो स्वभाव त्यो एउटा
एउटा नेतृत्वमा हामी बलियो छौँ भन्ने छ नि त उहाँहरूको त।
ठिक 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 हो। यो कुरो के हो भने यस्तो हो कि मेरो बुझाइ के हो भनेपछि काङ्ग्रेस साङ्गठनिक रूपमा क्रियाशील कार्यकर्ता उहाँहरूले जुन बाँड्नुहुन्छ त्यसमा उहाँहरूको सङ्ख्या अरू पार्टीको भन्दा बढी होला हामी मान्छौँ। त्यही भएर म भन्दैछु कि सङ्गठन आफ्नो ठाउँमा एउटा बलियो हुनु महत्त्वपूर्ण कुरा हो, त्यसलाई नकार्न सकिँदैन। तर जहाँसम्म हाम्रो पार्टीका भोटर यति भन्ने छ नि, त्यो भोटरहरूले उहाँहरू किन त्यहाँ प्रतिनिधि सभामा हार्नुभयो, किन मेयरमा हार्नुभयो? भोटर जम्मै उहाँका भएपछि त हार्नु नपर्थ्यो नि त। त्यही भएर भोटर हाम्रो पार्टीको छ भन्ने जो भन्ने गरिन्छ नि, त्यो कुरा म स्वीकार्दैन, म मान्दैन। हेर्नुहोस्, भोटर कुनै पार्टीको हुँदैन। भोटरले के हेरिराखेका हुन्छ भने पर्सनालिटी हेर्छ कि मान्छेलाई हेर्छ, पर्सनलाई हेर्ने। तपाईँ उम्मेदवार हुनुभयो भने तपाईँ को हो, तपाईँको यहाँको बसाइ के हो, तपाईँको इतिहास विगत के हो, तपाईँले के गर्नु भएको छ, यो समाजमा तपाईँको भूमिका के छ, तपाईँका स्वभाव आनी बानीहरू कस्ता छन्, यो कुरालाई हेर्छ कि भोटरले। किनभने स्थानीय तह भने त के हो भने हामीले जम्मैले हामीलाई चिने मान्छेले भोट हाल्ने हो कि हामीलाई, उनीहरूले हामीलाई चिन्ने भने यसको मेरो अनुहार मेरो नामले मात्रै चिन्दैन, मेरा आनी बानी व्यवहार सबै कुराहरू, मेरा गतिविधिहरू होइन, मेरा जनतासँगका सम्बन्धहरू, मेरा प्रशासनसँगका सम्बन्धहरू, यी सबै कुराले चिन्छ नि त। भोट भने त्यो आधारमा दिने हो कि। त्यही भएर मैले भने जतिखेर लेखराज भट्टले यहाँ जित्नुभयो, म उहाँसँगै थिएँ नि त, म त उहाँको टिमको मान्छे हो, अझै उहाँको सबैभन्दा नजिकको मान्छे पनि भन्ने गर्थे मलाई। तर उहाँले माओवादीको भोटले जित्या होइन क्या, त्यो जम्मै माओवादीका भोट थिए भनेर कसैले कल्पना गर्छ सोध्छ भने त्यो गलत हो। भोटहरू माओवादीका थिएनन्
कुन पार्टीको थियो त्यसो भए?
होइन, भोट कुनै पार्टीका, म तपाईँलाई त्यही भन्दैछु, भोट कुनै पार्टीका हुँदैनन्। तपाईँको
सङ्गठनको हिसाबले कमजोर भए पनि जनताले जनमतले
हो जनमत, जनताले के तरिकाले चिनेको थियो उहाँलाई भनेपछि अब अहिले आएर कसरी चिनिराखेको त त्यो जनताले अबको चुनावमा भन्लान्। तर त्यो बेलामा जनताको बुझाइ के थियो भने आफ्नो सुख सुविधा सबै कुरा हुने खाने वर्गको भएर पनि सबै छोडेर जनता र देशको मुक्तिका लागि भनेर हिँडेको, ज्यानको बाजी राखेर 10-10 वर्षको जनयुद्धमा भूमिगत भएर हिँडेको मान्छे, कैयौँ ठाउँमा लडाइँका मोर्चाहरूमा गएको मान्छे, यो हाम्रा लागि हो है यसले गरेको, यो मान्छे हाम्रो हो, जनताको हो भन्ने तरिकाले बुझेर उहाँलाई पहिलो चुनावमा जितायो है। अब दोस्रो चुनावमा उहाँले त्यो केही गरेर देखाउन सक्नु भएन पहिलो चुनावमा, त्यो त स्वीकार्यौँ हामीले पनि, स्वीकार्नुपर्छ, उहाँले पनि स्वीकार्नुपर्छ। त्यो नसकेको कारणले दोस्रो चुनावमा उहाँको अल्टरनेटलाई हो कि जिताउने भने यहाँ काङ्ग्रेसको भोट बढी भएर दीर्घराज भट्ट जित्नु भएको होइन, अल्टरनेट खोज्यो नि मान्छेले, अल्टरनेट को थियो भने दीर्घराज भट्ट थिए, दीर्घराज भाटलाई जितायो। फेरि तेस्रो चुनाव आयो अनि दीर्घराज भट्ट पनि जितेर गए, राज्य मन्त्री भए, सबै कुरा भए, तर उनको भूमिका यो क्षेत्रको विकासको लागि यहाँका जनताका लागि के रह्यो त? केही देखिँदैन। त्यो केही नदेखिएपछि केही नभए पनि ल यो ऊ राज्यमन्त्री मात्रै हुने मान्छे, यो मन्त्री हुन सक्ने मान्छे केही न केही त गर्ला यार, योभन्दा ऊभन्दा यही ठिक छ भनेर फेरि तेस्रो चुनावमा चाहिँ लेखराज भट्टलाई जिताए। किनभने अल्टरनेट उनको त्यति बलियो पनि थिएन त्यतिखेर, जस्तो सुनिल भण्डारी आउनु भएको थियो यहाँ काङ्ग्रेसबाट चुनाव लड्नलाई। अब सुनिल भण्डारीको बसोबास धनगढीमा, अब काङ्ग्रेसकै मान्छे कार्यकर्ताले पनि टुरिस्ट उम्मेदवार भन्ने है, अब यो क्षेत्रकै नभए मान्छेलाई भन्ने पनि भयो। र अर्को कुरो के भयो भने ल जित्ने बित्तिकै गएर मन्त्री हुन सक्ने मान्छे, मन्त्री भएपछि त हाम्रो लागि केही न केही यो क्षेत्रको लागि गर्ला नि भन्ने जनताको आश पनि हो।
के त्यसो भए लेखराज भट्टले यो क्षेत्रको लागि महत्त्वपूर्ण काम के गर्न सकेन? कस्तो लाग्छ?
नै यस्तो हो कुरो होइन, कुरा के हो भने अब उहाँले के गर्न सक्नुभयो के गर्न सक्नु भएन त्यो त मभन्दा राम्रो उहाँले नै भन्न सक्नुहुन्छ। तर हामीले जनताको तहबाट हेर्दाखेरि है नै सुन्नुहोस् न, अब जस्तो उहाँले भन्ने गर्नुहुन्छ मैले मेडिकल कलेजको पहल मैले गरेको मेरो कारणले आयो, अब त्यो कसको कारणले आयो त्यो अब यस्तो हो कि हाई लेभलका कुरा भन्छन् नि केही, जस्तो सुक्खा बन्दरगाहका कुरा अब त्यो बन्छ बन्दैन कहिले बन्छ त्यो त्यसको मैले प्रस्ताव गरे हो भन्नुभयो।
कस्तो देखिन्छ त?
उहाँले एकचोटि त्यो सुक्खा बन्दरगाहको लागि सचिवहरूको एउटा टिम ल्याएर त्यहाँ जानु पनि भयो, गरेका कामलाई गरेन भन्नु हुँदैन। तर कुरा के हो भने मेडिकल कलेजमा डक्टर पढाउनको लागि मेडिकल कलेज चाहियो। डक्टर पढ्ने र पढाउने वर्ग हाम्रो समाजमा कति छ?
त्यसको अनुसन्धान हुन सकेन।
हो नै कति पर्सेन्ट वर्गको लागि बन्यो त्यो मेडिकल कलेज? उपचार पाइएला त्यो एउटा अर्को कुरा, उपचार त सेती प्रादेशिक अस्पतालमा पनि पाइँदैछ होइन। अनि अर्को कुरो के भने बन्दरगाहको कुरो भयो। अब बन्दरगाह त्यहाँ सुक्खा बन्दरगाह बन्यो भने नेपालको वैदेशिक व्यापारमा त्यसले आमूल परिवर्तन ल्याउला, नेपाल प्रगतिमा जाला। तर उहाँले निर्वाचित भएको यो क्षेत्रको जनतालाई प्रत्यक्ष त्यसको फाइदा के हुने होइन? देशलाई फाइदा होला
उहाँले त भन्ने गर्नुहुन्छ छेला औद्योगिक क्षेत्र बन्यो।
नै। अब त्यो छेला औद्योगिक क्षेत्रका कुरा पनि छन्, त्यो यस्ता कुराहरू मैले त्यही भन्दैछु। त्यहाँ उद्योगपतिहरू आउलान्, मारवाडीहरूले फ्याक्ट्री खोल्लान्, हाम्रा केही मान्छेहरू त्यहाँ लेबर होलान् बन्लान्, हाम्रो वर्गका मान्छे। र मुख्य कुरो के हो भनेपछि तपाईँलाई म एउटा कुरा यहीँनिर भन्छु, हाम्रै अगाडि यहाँनिर अत्तरियामा जम्मै त्यो नेचुरल ब्युटी होटलको अगाडि चोकमा गाडीहरू पुरै यस्तो लाइन लाग्थ्यो, गाडी राख्ने ठाउँ थिएन कहीँ पनि। अनि म गोकर्णजी लगायत हामीहरूले माटोले पुरेर त्यो पानीले जमेको ताललाई पुरेर त्यहाँ चाहिँ ग्राइबिल साइबिल हालेर अहिलेको अत्तरिया बस पार्क भन्ने जो भन्ने गरिरहेको छ त्यो बनायौँ हामीले। अनि त्यो बनायौँ। त्यो बनाएपछि उहाँ त दुई कति चार पटक त मन्त्री भइहाल्नुभयो, दुई दुई पटक प्रतिनिधि सभाको सदस्य बन्नुभयो।
यो बस पार्कको स्तर देख्नु भएको छ तपाईँले? कहीँबाट एक ट्राली ग्राभेल आएर हाले देख्नु भएको छ कहिले?
छैन, अहिलेसम्म देखिँदैन।
होइन। यो 9 जिल्लाको त प्रत्यक्ष सरोकारको कुरो भयो, देशैभरिका मान्छे यो बस पार्क भएर जाँदैनन्, सबैले धुलो खानुपर्ने स्थिति छ कि छैन?
छ,
खै त त्यो विकास किन भएन? कसैले सोधेको छ? त्यो कसले रोकेको थियो?
छैन। त्यसमा त नेपाली सेनाको पनि
अर्को हो, अब म त्यहाँ भन्दैछु, सुन्नुहोस्। अर्को कुरो, अब नेपाली सेनाले 2061 साल जेठ 10 गते कि वैशाख 10 गते राजा ज्ञानेन्द्र शाहीको प्रत्यक्ष शासनकालको बेलामा क्याबिनेटको डिसिजन गरेर बस पार्क लगभग पुरै भनौँ, लामितालको तल्लो भाग, बुद्ध गुम्बा, अनि बस पार्कदेखि दक्षिणतिर रोडदेखि पूर्वको पुरै बजार, बजारै भन्नु पऱ्यो त्यसलाई, पक्की घरहरू बनाएर पसल ससल राखेका छन्।
छ भन्छन्।
त्यो उतापट्टिको रेड क्रसको घर, रेड क्रसको घरनेर भएका 3-4 जना त्यहाँका जनता बसेको त्यो घरहरू सबै आफ्नो नक्साभित्र हाल्यो, भोगाधिकार लियो, होइन? त उहाँले कुन दिन त्यो भोगाधिकार यो ठिक भएन, यो त यहाँ त बस पार्क बन्नुपर्छ, यहाँका जनताहरूलाई बसिसकेका घर लगानी गरिसकेकालाई बरु राज्यले राजस्व लिनु पऱ्यो, केही गर्नु पऱ्यो, यिनीहरूलाई यहाँबाट भगाउनु हुँदैन, उठाउनु हुँदैन, यो लामिताललाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ, यो सेनाको भित्र हाल्नु हुँदैन भनेर कुन दिन चाहिँ उहाँले क्याबिनेटमा प्रस्ताव लगेर प्रस्ताव पास गराउनु भयो ल भन्नुहोस् त। सेनाले तपाईँको तेगरी ब्यारेकमा तपाईँले कहिलेदेखि हेरिराख्नु भएको छ हेर्नुहोस्, तेगरी ब्यारेकमा जहाँसम्म ब्यारेक थियो त्यहाँदेखि कति माथि गइसक्यो सेना त्यो जङ्गलमा, उहाँ बनदेवी मन्दिरसम्म पुगिसक्यो। सेनालाई जग्गा दिनुपर्छ, दिनुहुन्न भन्ने होइन, तर कति। अनि अत्तरिया चोक्कैमा इलाका प्रहरीको लागि 4 बिघा जग्गा चाहिन्छ। कहाँ छ इलाका प्रहरी कार्यालयको 4 बिघा जग्गा? देशभरि देखाउनुहोस् त।
छैन।
आवश्यक हो, प्रहरी हाम्रो लागि हो, सुरक्षाको लागि हो, आवश्यक हो, तर उसलाई कति दिने, कहाँ राख्ने भन्ने कुरामा उहाँले कहिले त्यो पहल गर्नुभयो? यहाँ हाम्रा प्रत्यक्ष सरोकारका विषय त यिनी हुन् नि। घाँसबास, कपास, जनजीविका एकातिर छ, अर्कोतिर विकास निर्माणका कुराहरू छन्। प्रत्यक्ष त त्यहाँ हो नि मान्छे जोडिने भने त, जनता जोडिने भने त। अनि तपाईँ छेलाको औद्योगिक करिडोरको कुरा गर्दै हुनुहुन्छ, के अरे औद्योगिक के भन्छ ग्राम त्यो, अनि कुरा चाहिने सुक्खा बन्दरगाहको कुरा गर्दै हुनुहुन्छ, अनि पूर्व पश्चिम रेल चलाउने कुरा गर्दै हुनुहुन्छ। त्योसँग यो यहाँको जनताको सरोकार कतिको छ? अहिले खाना खायो भने बेलुका के खाने भन्ने छ, भोलि बिहानसम्म बाँच्ने कि नबाँच्ने भन्ने छ मान्छेको समस्या। अनि तपाईँ चाहिँ नि सुक्खा बन्दरगाहमा रेल आउँछ भनेर सपना बाँडेर हुन्छ?
जस्तै सैनिकको कुरा गर्नुभयो, उहाँले त भन्ने धेरैचोटि हामीले पनि यस्तो कार्यक्रमको सवालको कुराहरूमा आउँदाखेरि उहाँले अभिव्यक्ति के दिँदै जानुहुन्छ भने हामीले नेकपा बन्यौँ, नेकपा हुँदाखेरि म एउटा मन्त्रीमा पनि थिएँ, तर त्यो प्रस्तावलाई म लैजाने खोजिराखेको त्यो नेकपा विभाजनपछि मलाई कारबाही भयो, कारबाही
त्यो सबै भन्ने कुरा हुन्।
भइसकेपछि मैले त्यो कामलाई गर्न सकिएन।
नै हो,
त्यसको विषयमा छलफल अझै पनि मैले पार्टीभित्र चलाइराखेको छु भन्ने गरिराखेका हुन्छन्।
होइन, भन्नका सुन्नुहोस्, भन्नका लागि जसले जे भन्दा पनि हुन्छ। अहिले यहाँको स्थानीय तहको निर्वाचन भइसकेपछि यहाँको मेयरले अस्ति म लगायत माओवादी पार्टीबाट म थिएँ र विभिन्न पार्टी, सबै पार्टीबाट सर्वदलीय एउटा टिम बनाएर हामी डेलिगेसनमा काठमाडौँ गयौँ। हामीले प्रचण्डलाई पनि भेट्यौँ, माधव नेपाललाई पनि भेट्यौँ, दुर्गा पौडेललाई पनि भेट्यौँ, शेरबहादुर देउवालाई पनि भेट्यौँ। हामीले यहाँको यो सेनाको समस्या यो हो, हेर्नुहोस् यस्तो छ, ब्यारेक त्यहाँ छ, ब्यारेकसँगै जोडिएको भन्ने पनि रहेछ कैयौँ नेताहरूको सोच, जोडिएको छैन, यो बजारको कुरा हो, बजारमा यस्तो गरेछ। अनि अब त्यसको पनि विधि प्रक्रियाहरू छन्, जस्तो लिजमा लिएको जग्गा सर्टेन टाइमभित्र के अरे त्यो भोगाधिकार भएको जग्गालाई सर्टेन टाइमभित्र लिजमा कन्भर्ट गरेर जे प्रयोजनको लागि लिएको हो त्यो सुरु गरिसक्नुपर्ने भन्ने रहेछ। अब त्यो पनि केही नगरेको 61 सालदेखि अहिलेसम्म त केही गरेको छैन त्यहाँ त, होइन? यस्ता कुराहरू छन्। यो केही संरचना बनिसकेका भए त सरकारलाई पनि गाह्रो हुन्थ्यो, नबनिसकेको अवस्थामा हो भने यसको ठाउँमा बरु अर्को ठाउँमा सिफ्ट गरिदिनुहोस् जग्गा भनेर हामीले सबै नेताहरूलाई राख्यौँ है। अनि प्रधानमन्त्री कार्यालयबाट रक्षा मन्त्रालयमा पत्र गयो, चिठी लेख्यो कार्यार्थ भनेर। अनि रक्षा मन्त्रालयले जङ्गी अड्डामा त्यो पत्र पठाएछ। अब जङ्गी अड्डामा पनि त्यहाँको जर्नलहरूलाई भेटेर हामीले कुरा गऱ्यौँ, अनि उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। अब हामीले जुन लजिकहरू राख्यौँ होइन, विकास निर्माण अवरुद्ध हुने कुरादेखि लिएर मान्छेको घर बस्ती उठ्ने कुराभन्दा त तपाईँ विवाद नभएको ठाउँमा लिनुहोस् भन्दाखेरि सेनाकोतिरबाट पनि पोजिटिभ छ कुरा।
भनेपछि काम गर्यो भने, प्रयास गर्यो भने, अनि हुँदै थिए गर्दै थिएँ अनि म यस्तो भयो अनि मैले भएन गरेन सकेन भनेर त्यस्तो भन्न मिल्छ?
कार्य जस्तै कार्यदलको तपाईँ एउटा के अरे मेयरसहित तपाईँको टिम जानुभयो र रेस्पोन्स राम्रो रेस्पोन्स छ र केही महिना केही वर्षभित्र यसको सकारात्मक
सदस्य हो, हो हो, एकदम राम्रो रेस्पोन्स भयो हो। नानी त्यो प्रक्रियामा अगाडि बढ्यो। अब टाइम लाग्ला, गर्लान् नगर्लान् त्यो एउटा कुरा भयो कि त्यो प्रक्रियामा अगाडि बढ्यो, गरेको देखियो नि त। गर्यो भने अनि म यस्तो गर्न लागेको थिएँ, यस्तो सोचिराखेको थिएँ मात्रै भनेर त हुँदैन नि त, परिणाममुखी हुनु पऱ्यो नि काम त।
गर्यो भने
मेरो त्यो हो कि नेताहरूलाई आग्रह होइन। मैले यहाँ चाहिँ लेखराज सरको विरोध गर्न खोजेको होइन, उहाँ मेरो राजनीतिक रूपमा गुरु पनि हो, मैले उहाँलाई मान्छु, सम्मान गर्छु धेरै होइन। मैले 40-42 वर्ष उहाँको कार्यकर्ता भएर काम गरेका मान्छे हो। म उहाँको विरुद्धमा बोले जस्तो तपाईँलाई लाग्यो होला, त्यो होइन। मेरो भनाइ के हो भने परिणाममुखी काम हुनु पऱ्यो कि। हामी पनि राजनीति गरिरहेछौँ, कार्यकर्ता हौँ भन्दैछौँ,
जस्तै तपाईँले गुरु पनि हुन् भन्नुभयो, किन नेकपा माओवादी केन्द्र छोडेर उहाँ नेकपा एमालेमा जानुभयो?
हो, त्यो त उहाँको समस्या हो।
तपाईँ नेता कार्यकर्ताहरूको बुझाइ त्यस्तो नगर्नुहोस् भन्ने कुनै सुझाव सल्लाहहरू दिनुभएको थियो कि थिएन त्यो बेला?
होइन होइन होइन, यस्तो हो कुरा नानी, कुरा के हो भने सल्लाह तब दिइन्छ जब छलफल हुन्छ। उहाँले मसँग मेरो व्यक्तिगत कुरा गर्दा मसँग न उहाँको छलफल भयो,
होल सुदूरपश्चिमका नेकपा माओवादी केन्द्रका कुनै पनि नेतासँग उहाँको छलफल छैन।
अरूसँग मलाई थाहा छैन है, अरूको म भन्दैन के गर्नुभयो। मसँग चाहिँ उहाँको छलफल भएको छैन, गर्नु भएन। मसँग त्यो ओलीको त्यो एउटै पार्टीमा हुँदा पनि ओलीको गुटमा लागौँ भनेर पनि भन्नु भएन उहाँले। अनि त्यो माओवादी र एमाले अलग अलग हुँदाखेरि पनि एमालेतिर जाउँ भनेर भन्नुभएको छैन, अहिलेसम्मै भन्नुभएको छैन, नभएको कुरो भन्नु भएन। अब उहाँ जानुभयो,
तपाईँले छलफल, तपाईँ बिच छलफल भएको, तपाईँ पनि नेकपा एमालेमा आउनुहुन्थ्यो?
होइन होइन होइन, त्यो होइन, त्यो होइन। म जाने भए त म छलफल नभइकन पनि गइहाल्थेँ नि, मलाई कसले रोक्थ्यो र? म त के हो भनेपछि ठिक के हो बेठिक के हो भनेर हेरेर मात्रै जाने कुरो हो कि। अब मैले त के देखेँ भनेपछि संविधान विपरीत काम भयो भनेर अदालतले भनिरहेछ, उसले फेरि विघटन गरिरहेछ संसद। अनि अब सर्वोच्च अदालत भनेको हाम्रो देशको हामीले सबैभन्दा माथिल्लो संस्था, हरेक कुराको निरूपण सर्वोच्च अदालतले गर्ने हो नि त। अब उसले संविधान विपरीत भयो भन्दैछ, उसले फेरि त्यही काम दोस्रोचोटि पनि गरिराखेको छ भने यो त गलत भयो नि भन्नु पऱ्यो नि त कमसेकम।
होइन, त्यो त्यहाँनिर तपाईँको जुन तपाईँले कुरो उठाउनुभयो के अरे संसदमा असहयोग जस्तो महसुस भयो भने कार्यकारी प्रधानमन्त्रीले जनादेशमा जानु पाउने छ
हो, त्यो त कुरो के हो भने त्यसको लागि त हामी पृष्ठभूमिमा जानुपर्छ। यहाँ सुन्नुहोस्, अब संसदमा असहयोग, 2/3 सरकार छ, असहयोग छ भन्न पहिले त मिल्दै मिल्दैन पहिलो कुरा। अब आफ्नै दलभित्रकाले असहयोग गर्यो भन्ने कुरो आयो त्यसपछि। अनि घरमुलीको पार्टीको अध्यक्ष, एक नम्बरको अध्यक्षको,
के भयो नि,
अनि देशको प्रधानमन्त्रीको,
उहाँ नै हुनुहुन्थ्यो,
अनि त्यो असहयोगलाई म्यानेज गर्ने मिलाउने जिम्मेवारी तपाईँको मेरो हुन्छ?
दुइटै पार्टीको दुईवटा अध्यक्ष हुनुहुन्थ्यो, प्रचण्ड पनि अध्यक्ष
त्यो कुरो होइन होइन, त्यो थिएन। एक प्रचण्ड त्यो के भन्छ केन्द्रीय सदस्यहरूको लाइनमा बस्या तपाईँले देख्नु भएन, तपाईँ मिडियामा काम गर्ने मान्छे होइन, अध्यक्ष म हुँ तपाईँ होइन त, एक नम्बरको अध्यक्ष म हुँ भनेर प्रचण्डलाई 3 घन्टा गेटमा कुरा आएको तपाईँले देख्नु भएको छैन?
देखिया थिए त्यो त
त्यो पनि सहेर बसिया छैन प्रचण्ड। दोष दिनु ठिक हो, के भन्छ आफ्नो प्रतिद्वन्द्वीलाई जसले देख्छ प्रतिद्वन्द्वी देख्छ उसले उसलाई दोष दिन्छ, त्यो ठिकै हो। तर जे स्पष्ट देखिया कुरा त तपाईँले मैले सबैले देखिया कुरा हो नि, त्यो त होइन
हो न।
हो। अनि त्यो जिम्मेवारी आफू लिने कि माधव नेपालले काम गर्न दिएन, प्रचण्डले काम गर्न दिएन, ईश्वर पोखरेलले काम गर्न दिएन भन्ने हो,
लामो समय असहयोगको दृष्टिकोणबाट असहयोग गरियो, यो त भन्छ मेरो आफ्नो बलबुतामा नै काम गरेको भन्ने छ नि त उहाँ।
त्यो एकदमै गलत कुरा होइन। होइन त्यो होइन, जे भने पनि हामी मान्दिने, होइन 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 होइन, जे भने पनि हामी मान्दिने। 2/3 उहाँले आफ्नै बलबुतामा सरकार बनाउनु भयो, जे भने पनि मान्दिने, हेर्नु त पर्यो नि।
तर बहुमत त थियो, तर भित्र असहयोगका बाटाहरू विभिन्न किसिमका रणनीतिहरू अपनाएर
होइन त्यो भन्ने अहिले सहयोग छ, अहिलेको सरकार चलिरहेछ, यसले सहयोगै सहयोग पाएको छ सबैतिरबाट, केपीले पनि सहयोग गरिराख्नु भएको छ, त्यो त हुन्छ सरकारमा। त्यसलाई म्यानेज गरेर लैजाने जिम्मेवारीमा को थियो? कुरो त्यो हो नि। आफ्नो जिम्मेवारी आफू वहन गर्न नसक्ने, दोष अर्कालाई थोपार्ने कुरो हुन्छ। छलफल बहस त गर्न सकिन्छ, कुरो छैन। उहाँको गल्ती नहोला, ल केपी ओलीको पनि गल्ती छैन होला, त्यहाँ अर्को कसैको गल्ती होला, हामी त्यो पनि मानौला। जे कुरो बाहिरबाट स्पष्ट देखिँदैछ त्यो कुरालाई पनि यस्तो थियो होला उस्तो थियो होला भनेर अल्मल्याएर हिँड्न मिल्छ? त्यो त जनतालाई ढाँट्ने ठग्ने कुरो भएन। अनि ठग्ने कुरो राम्रो कुरा हुन्छ त? त्यो चाहे म ठगौँ या लेखराजजी ठगुन् या केपी ओली या प्रचण्ड जो ठगुन्, ठग्न त मिल्दैन नि।
उहाँले जस्तै मैले उहाँसँग मेरो प्रश्न हो, लेखराजजी मेरो, मैले भने नि त राजनीतिक गुरु हो मेरो। 36 सालको विद्यार्थी आन्दोलनमा उहाँ विद्यार्थी नेता हुनुहुन्थ्यो, म विद्यार्थी कार्यकर्ता थिएँ, हाई स्कुल पढ्थेँ म, त्यहाँदेखि अहिलेसम्म मानेको मान्छे हो, उहाँसँग काम गरेर सँगै हिँडेको मान्छे हो, म उहाँको विरोधी होइन। तर उहाँलाई जुन कारणले लेखराज भनेर यो क्षेत्रका जनताले मानेका थिए त्यो कारणमा उहाँ अहिले हुनुहुन्छ?
अब नेकपा एमालेमा छँदा उहाँ त्यो जुन नेता थियो नि त्यो आधारमा अब पनि अब स्वीकार्दैनन्।
नै मैले सोधेको नै तपाईँ आफै भन्नुहोस् न, त्यो ठाउँमा उहाँ हुनुहुन्छ कि हुनुहुन्न? पहिला कुरा त
अहिले त्यहाँ नेकपा माओवादी केन्द्रको जुन कमिटीमा हुनुहुन्थ्यो त्योभन्दा त एक दर्जन एक लेभलमा जस्तो तपाईँको नेकपा एमाले सचिवको लेभलमा पुगिसक्नु भएको छ।
मैले भने नि कुरो सुन्नुहोस्, उहाँ सचिव हुनुहुन्छ अहिले, उहाँ भोलि पार्टीको अध्यक्ष पनि बन्नु होला, प्रधानमन्त्री बन्नुभयो, अब प्रधानमन्त्री पनि बन्नु होला। राजनीति गर्ने मान्छेले बन्नु पाउँदैन, बन्नु सक्दैन भन्ने कुरो छैन। तर जुन चिज उहाँमा थियो, जुन कारणले उहाँ लेखराज भनेर यहाँको जनताको कुरा गर्दैछु कि म, यहाँ उहाँको निर्वाचन क्षेत्र हो नि त यो त, यहाँको जनताको मनमा उहाँ जुन कारणले लेखराज भट्ट बन्नु भएको थियो त्यो कारण अब छ कि छैन उहाँमा बाँकी?
जस्तै त्यो कारण पनि हुन पनि सक्छ, नहुन पनि सक्छ। तथापि पनि जस्तै नेकपा माओवादी केन्द्रको जनमत हेर्दा र अब नेकपा एमालेमा आइसकेपछि नेकपा एमालेसँग त सङ्गठित हिसाबमा बलियो, माओवादीभन्दा बलियो छ, बलियो टिममा जानु भएको छ नि त उहाँ त, अब त उहाँलाई सजिलो भयो होला नि।
यो तपाईँ दुईवटा कुरा छोडिदिनुहोस्, मेरो त सुझाव है। एउटा जनमत भन्ने कुरा छोडिदिनुहोस्, एउटा बलियो टिम भन्ने कुरा छोडिदिनुहोस्। त्यो टिम भनेको कस्तो हो भनेपछि हिजो माओवादीमा हुँदा पनि उहाँ बलियो टिममा हुनुहुन्थ्यो नि, होइन?
बलियो थियो, सङ्गठित हिसाबमा त सानो छ भन्ने थियो नि त त्यो बेला पनि।
एकैछिन सुन्नुहोस्, नै सुन्नुहोस् न, माओवादीको सुप्रिम कमान्डरको प्रचण्ड यहाँ आयो भने कसको घरमा खानुहुन्थ्यो? लेखराज भट्ट हो।
लेखराजजीको घरमा
कस कहाँ सुत्नुहुन्थ्यो? लेखराज भट्ट कहाँ। सुदूरपश्चिममा सधैँभरि माओवादीको कमान्डरको केन्द्रमा प्रचण्ड हो भने सुदूरपश्चिममा लेखराजै हो, होइन?
लेखराज भट्ट अहिले पनि नेकपा एमालेको पनि उहाँ नै कमान्डर हुनुहुन्छ नि त,
अनि अनि सुन्नुहोस् न, सुन्नुहोस्, अहिले त त्यो अहिले हुनुहुन्छ यो धेरै समय भएको छैन कि म लामो समयको कुरा गरिराखेको छु, लामो समय उहाँसँग साथ गरेँ हुनाले। त्यसपछि उहाँ प्रतिनिधि सभामा जितेपछि पार्टी सरकारको नजिक जाने बित्तिकै मन्त्री हुने मान्छे को? लेखराज भट्ट हो कि होइन भन्नुहोस् त।
लेखराज भट्ट।
उहाँलाई अब जहाँ हुनुहुन्छ त्यहाँ यो सबै कुराहरू प्राप्त होलान् जस्तो मलाई चाहिँ लाग्दैन, यति सहजै त्यति सहज हुँदैन है। र अर्को कुरा के हो भने मेरो शुभकामना छ उहाँलाई, म फेरि त्यस्तो नहोस् भन्ने चाहना राख्ने मान्छे होइन, तर मैले जे देखिराखेको छु, जे बुझिराखेको छु त्यो बोलेको के होइन। अब उहाँको विषयमा धेरै चर्चा गर्नु पनि जरुरी छैन, आलोचना गर्नु पनि जरुरी छैन। उहाँ पनि एउटा बौद्धिक नेता हो, केही सोचेर लागिराख्नु भयो होला, केही सोचेर जानुभयो होला, मसँग केही कुरा भएको छैन मात्रै भन्नु खोजेको हो मैले, होइन?
ठिक छ। जस्तै अब तपाईँ पनि नेकपा माओवादी केन्द्रबाट उम्मेदवार प्रदेशको उम्मेदवारमा घोषणा गर्ने तयमा हुनुहुन्छ भन्ने सुन्नमा आएको छ, तर के छ तपाईँको तयारी त होला नि?
नै म आफै तयारीमा छैन, होइन होइन, यो कस्तो हो भने होइन, मैले भने नि मैले उम्मेदवार नबन्नुपर्ने, मैले उम्मेदवारको इच्छा चाहना राख्नु नहुने के त कुनै कारणै छैन। त्यो कारण त्यो त होइन, त्यो स्वाभाविक रूपमा राजनीति गर्ने मान्छे जोमा पनि हुन्छ, ममा पनि छ, होइन, नलुकाएर भन्दा। अर्को कुरा के हो भने घोषणा मैले गर्दैन, घोषणा पार्टीले गर्छ क्या। मैले होइन होइन, पार्टीले मलाई यो उपयुक्त मान्छे छ, अब यो भागभन्डामा पनि यो क्षेत्र माओवादीको भागमा पार्नुपर्छ, अनि मेघराज भट्टलाई उम्मेदवार बनाउनुपर्छ।
उहाँले टिकट दिने हो त घोषणा तपाईँले प्रस्ताव त राखिसक्नु भयो होला नि पार्टीमा,
होइन, प्रस्ताव भन्ने कुरो यस्तो हो कि म बन्छु भन्ने कुरो मैले म प्रधानमन्त्री बन्छु भनेर भन्न मिल्छ?
त्यो त सम्भव भएन। यस प्रदेशको सवालको विषयमा तपाईँ यो क्षेत्रबाट खबाट तपाईँ
हो। प्रदेशको सवालमा के हो भने यो क्षेत्रबाट निर्वाचन क्षेत्र ख, 4 नम्बरको निर्वाचन क्षेत्र खबाट माओवादी पार्टीको उम्मेदवार कोही हुनुपर्छ भनेपछि म हुन्छु भन्ने त मैले भनेको छु, किन नभन्ने त्यो त भनिराखेको छु, हो त्यो भनिराखेको छु, त्यो म हुन्छु, किनभने म पनि राजनीति गरेको मान्छे, यो क्षेत्रमै कार्यरत मान्छे, होइन, अहिलेसम्म पार्टीको कुनै पनि त्यस्तो पदमा मैले दाबी नगरेको मान्छे, होइन, उमेरको हिसाबले पनि 55-58 वर्ष पुगिसकेका मान्छे, होइन, मलाई पनि चाहिने यो क्षेत्रबाट उम्मेदवार हुने अधिकार छ, मलाई अवसर पार्टीले दिनुपर्छ भनेर मैले कुरा राख्ने कुरो हो, त्यो त राख्छु।
त्यही कुरा मैले भन्न खोजेँ। तपाईँलाई जस्तै जनमत के अरे पार्टीले टिकट दियो, ठिक छ, किनभने अहिलेको गठबन्धनको जनमत पनि बलियो छ एउटा।
हो हो हो।
र अब जस्तै यहाँ धेरै पार्टीहरूका तपाईँकै नेकपा नेपाली काङ्ग्रेस नेकपा समाजवादी पनि आफ्नो दौडमा लागिरहेछ, तपाईँ पनि आफ्नो दौडमा हुनुहुन्छ, किन पार्टीको टिकटका निमित्त।
हो लागेको।
सम्भवतः तपाईँले टिकट पाइहाल्यो भने गठबन्धनले पूर्ण रूपमा तपाईँलाई स्वीकार्य हिसाबमा तपाईँको पछि लाग्छ त?
यस्तो हो कुरो के हो भने अब प्रत्येक दलको मान्छे, हामी गठबन्धनमा अलग अलग दलहरू छौँ नि त, एउटै पार्टी त होइन। प्रत्येक दलको साथीहरूले यो ठाउँबाट प्रदेश सभामा चुनाव लड्नका लागि प्रयास गर्नु, लबिङ गर्नु ठिकै हो, स्वाभाविक हो, गरिराख्नु भयो होला, गरिराख्नु पनि पर्छ। र अर्को कुरो के भने जब गठबन्धनको निर्णय होला नि त एउटा, त्यो निर्णयबाट फलानु पार्टीको उम्मेदवार त्यहाँबाट हुने भन्ने कुरा आउला नि त। जस्तै काङ्ग्रेसको हुने भन्ने आयो भने काङ्ग्रेसले कसलाई बनाउने भन्ने काङ्ग्रेस पार्टीको विषय भयो। समाजवादीको हुने भन्ने आयो भने समाजवादीले यहाँबाट कसलाई बनाउने त्यो समाजवादी पार्टीको विषय भयो। माओवादीको यहाँबाट हुने भन्ने आयो भने अनि हाम्रो पार्टीको विषय भयो। र त्यसमा चाहिँ मेरो प्रबल दाबी रहन्छ। र अर्को कुरो के हो, जनमतको कुरो तपाईँले जहाँसम्म गर्नुभयो नि, मैले अघि पनि भने, अब जनमत के हो भने अब पाँचवटा पार्टीका भोटरहरूले सबैले, अब एउटा कुरा के हो भने यो भोटरहरू सब सधैँ एउटै पार्टीका रहिरहन्छन् भन्ने हाम्रो जो कन्सेप्ट छ यसलाई चाहिँ छोड्नुपर्छ। हेर्नुहोस्,
नेताहरूले त कन्सेप्ट छोड्न सक्नु भएको छैन।
हो छोड्नुपर्छ। म त त्यो नेताहरूलाई पनि भन्छु, भोटरहरू सधैँ हाम्रै भइराख्ने भए 64मा लेखराज भट्टले जित्ने, बिचमा फेरि हार्ने, त्यसपछि फेरि जित्ने किन हुन्थ्यो त ल भन्नुहोस् त, हुन्थेन नि। र अर्को कुरो के हो भने जस्तो अहिलेको स्थानीय तहमा हेर्नुहोस्, एमालेको मेयरमा हार्ने, उपमेयरमा जित्ने, खै त कहाँ गयो? जनमत त हो भने त एउटै हुनु पर्दैन, हो कि होइन भन्नुहोस् त? मेयरमा नजित्ने अनि उपमेयरमा जित्ने कसरी भयो? त्यही भएर जनमत एउटै हुँदैन। मान्छेका, मैले अघि भने नि, मान्छेका जनसम्पर्क, उसका आनीबानी, उसको आफ्नो जनतासँगको प्रत्यक्ष सम्बन्ध, अनि त्यहाँका अलि जस्तो गाउँगाउँ पनि हुन्छन् नि अलि अगुवा टाइपका मान्छेहरू, त्यस्ता मान्छेहरूको ऊमाथिको त्यो उम्मेदवारमाथिको विश्वास, यो सबै कुराहरूले काम गर्छ कि चुनावमा। र मलाई लाग्छ मैले आफ्नै कुरा आफै गर्दाखेरि त म उपयुक्त छु सबैले भन्छ, मलाई सबैले मान्छन् त भन्छ। र म त के भन्छु भने जस्तो तपाईँ हुनुहुन्छ नि पत्रकार, मेरो विषयमा तपाईँ हेर्नुहोस्, बुझ्नुहोस्, अरू अरू पार्टीका साथीहरूलाई पनि बुझ्नुहोस्। जस्तो गठबन्धनमा भएका अरू दलहरू छन् उनका साथीहरूलाई यदि यो ठाउँबाट यो माओवादीको भागमा पर्यो र माओवादीले मेघराज भट्टलाई चाहिँ उम्मेदवार बनायो प्रदेशमा भन्यो भने तपाईँहरूको ऊप्रतिको सोच कस्तो रहन्छ भनेर बुझ्नुहोस्। उहाँहरूले आफै भन्नुहुन्छ, त्यो मैले भन्दा धेरै उपयुक्त हुँदैन। मलाई सबले पत्याउँछन्, सबले मान्छन्, मैले भनिराख्नु अलि राम्रो हुँदैन। त्यो तपाईँहरू जस्ता पत्रकारले यहाँ समाजमा अन्य उसमा भूमिकामा भएका मान्छेहरूले बुझ्ने कुरा हो, बरु हामीलाई सहयोग गर्ने कुरा हो, तपाईँको यस्तो छ है भनेर।
जस्तै तपाईँले टिकट पाइहाल्नुभयो भने तपाईँको जित्ने आधार
मेरो जित्ने आधार भनेको के हो भने, जित्ने आधार के हो भन्नुहुन्छ भनेपछि अहिलेसम्मका चुनावहरूमा जुन उम्मेदवारहरू जितेका छन् नि, जुन आधारले, त्यो आधार सबै मसँग छ। जस्तै
के के छन् त्यस्तो?
म भन्दैछु, जस्तै म यो समाजमा, यही समाजमा जन्मेर यहीँ हुर्किएको मान्छे, यो समाजका समस्याहरूसँग परिचित मान्छे, जनताका समस्याहरूमा सहभागी भएको मान्छे, विकास निर्माणका कामहरू सबैमा म सहभागी भएको मान्छे, यहाँका तपाईँ जे पनि सङ्घ संस्थाहरू जे पनि बनेका छन् तिनीहरूमा सबैमा मेरो सहभागिता छ। र मेरो अहिलेसम्मको मेरो जीवनकालमा म नेगेटिभली कुनै पनि जस्तो संस्थामा आफ्नो चित्त बुझेन, आफूले भने भएन भने उसको विरुद्धमा लागेका साथीहरू पनि देखिन्छन् नि त समाजभित्र। म त्यसरी लागेको छैन कुनै पनि सङ्घ संस्थाहरूमा, होइन। सबैमा मेरो सकारात्मक र सहयोगी भूमिका, म त्यो भित्र भए पनि बाहिर भए पनि त्यो सबै भए हुनाले र यहाँका जनताहरूसँगको मेरो जुन सम्बन्ध छ त्यस कारणले म हरेक ठाउँमा जान्छु, होइन, हरेक वडाहरूमा पनि घुम्छु, यो राजनीतिक कार्यक्रमहरूमा पनि जान्छु र त्यहाँका मान्छेहरूसँगको मेरो जो सम्बन्ध छ, जो उहाँहरूको म प्रतिको आत्मीयता, सद्भाव छ, यो सबै कुराको मूल्याङ्कन गर्दाखेरि मलाई विश्वास छ।
जस्तै अब निर्वाचनमा तपाईँले उम्मेदवारी घोषणाको लगभग लगभग तपाईँ नजिक हो त?
अब त्यो मैले त्यो भने अघि भने नि, मैले घोषणा गरेर हुँदैन, त्यो घोषणा भने पार्टीले गरिदिने हो।
अनि अब त्यो पार्टीले घोषणा गर्ने हो, यो हाम्रो पार्टीको भागमा पर्यो भने पार्टीले यो पात्र उपयुक्त छ भन्यो भने अनि मेरो घोषणा हुने हो। अनि त्यसै म उम्मेदवार हुने भनेर अब एकजना त्यो यो हामी अहिले कहाँ छौँ, नेपालमा संसदीय व्यवस्था छ, यहाँ मल्टिपार्टी सिस्टम होइन। अब एकजना उम्मेदवार आउनु भएको छ, उहाँ डडेलधुरामा म प्रधानमन्त्री हुन्छु भन्दै हुनुहुन्छ। प्रधानमन्त्री हुने प्रावधान के के छ?
स्वतन्त्रताको पनि बढी चर्चा छ नि,
ठिक छ, स्वतन्त्रले जित्ला, स्वतन्त्रले जित्दैन भन्ने कुरा होइन, जस्तो जित्या पनि छन्, जित्लान्, अझै पनि हाम्रो प्रधानमन्त्री हार्नु होला, स्वतन्त्रले जित्ला, तर जित्ने बित्तिकै ऊ सांसद हुने हो कि प्रधानमन्त्री हुने? प्रधानमन्त्री हुने त सिस्टम छ नि त, प्रावधान छ नि। प्रावधान के छ भन्नुहुन्छ भनेपछि कुनै दलको सदस्य हुनु पर्यो, त्यो दलबाट चुनाव जितेको हुनु पर्यो, अनि चुनाव जितिसकेपछि संसदीय दलको नेता बन्न सक्नु पर्यो, संसदीय दलको नेता बनिसकेपछि संसदमा उपस्थित सांसदहरूको बहुमत सङ्ख्या आफूसँग हुनु पर्यो, अनि प्रधानमन्त्री हुने हो नि। प्रधानमन्त्रीलाई हराउने बित्तिकै प्रधानमन्त्री भइहाल्छ, चुनावमा हराउने बित्तिकै।
त्यो सम्भव छैन।
उसले त घोषणा गरिसक्यो त म प्रधानमन्त्री हुने भनेर। त्यहाँ हाम्रो डडेलधुरामा एकजना भाइ आउनु भएको छ चुनाव लड्न, हो त्यस्तो घोषणा गरेर त काम छैन नि।
सागर ढकाल
मैले पनि त्यस्तै यहाँ घोषणा गरिदिएर त काम हुँदैन।
नै प्रतिनिधि सभा के अरे प्रदेश सभाको सदस्यको लागि घोषणा गर्न त धेरै धेरै धेरैजनाहरूले गरिसक्नु भएको छ नि त।
प्रक्रिया पद्धतिभित्र हो। हो प्रदेश सभाको सदस्य हुनुको लागि नै मैले त्यसरी गरेको छैन। प्रदेश सभाको सदस्य हुनुको लागि म योग्य छु है। हाम्रो पार्टीले निर्णय गर्यो भने यो क्षेत्र ख हाम्रो पार्टीको भागमा पर्यो भने म उम्मेदवारको दावेदार हो, म उम्मेदवार हुन्छु, हो
सबै गठबन्धनका नेता कार्यकर्ताहरूलाई रुझाइ बुझाइ गरेर तपाईँ सम्भवतः मङ्सिर 4 गतिको निर्वाचनमा विजय हुने गरेर तपाईँ गठबन्धनका सबै नेताहरूले स्वीकार्छन्, तपाईँले
म गर्न सक्छु। हो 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 एकदम बिल्कुल स्वीकार छन्, एकदम मलाई विश्वास छ, एकदम विश्वास छ, स्वीकार।
त्यसमा विश्वास गर्नुहुन्छ। ल हस् त, आजको लागि महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, ल ल, धन्यवाद।
आजका लागि कार्यक्रम खोजको निर्धारित समय सिद्धिएको छ। अर्को अतिथि र नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।